यो भनेको त विशुद्ध कर्मचारीले भन्दा पनि हाम्रो नेपाल सरकारले मन्त्रीपरिषदले तोक्ने निर्धारण गर्ने हो। उहाँहरूले मलाई लाग्छ यो निर्णय गर्नुभन्दा एउटा वाइडर कन्सल्टेसन चाहिँ अनिवार्य थिएन।
तपाईँलाई चाहिँ लाग्छ लाग्दैन यो महँगो भयो भन्ने लाग्छ लाग्दैन?
यसमा म जवाफ दिन सकिनँ,
किन?
किनकि नेपाल सरकारको निर्णयभित्र म आबद्ध छु। त्यही भएर मैले यसमा चाहिँ नदिनु बेटर हो।
व्यक्तिगत रूपमा उत्तर दिला।
ल अब प्रमाणित भएको भएन, यसमा कमिसनको खेल छ भने प्रमाणित भएको नि, उहाँले प्रमाणित गरिदिइसक्नुभयो यसमा कमिसनको खेल छ। माफियाको डिजाइनमा यो देशको सत्ताधारीहरूलाई
होइन,
त्यही हो, कमिसनको खेल छ, आम सर्वसाधारणले त्यसरी बुझिरहेको छ।
प्रभावित बनाएर कमिसनको खेल गरिएको छ। अरबौं पैसा विदेशी कम्पनीलाई पुर्याइँदैछ र अरबौं पैसा विदेशी ब्याङ्कमा राखिँदैछ कमिसनमा।
होइन, होइन, मैले यो विषयमा बोल्नु उचित छैन, म सक्दिनँ भन्ने बित्तिकै यसमा कमिसनको खेल छ भन्ने त कसरी प्रमाणित हुन्छ त?
प्रमाणित भयो। माथि माथिकाले लिइसके, भ्याइसके, पहिलेदेखि भ्याइसके, जताततै बाँडिसके,
त्यस्तो हुन्छ सर,
तपाईँलाई मैले अघि नै निवेदन गरिसकेको छु, होइन?
उहाँले लिनुभएको भनेकै छैन। भ्रष्ट कर्मचारीहरूले लिएका छन्, भ्रष्ट नेताहरूले लिएका छन्,
कर्मचारीले कमिसन कसरी लिएको छ त्यो चाहिँ अब तपाईँहरूले
त्यस्तो हुन्छ।
माफियाले लिइसके कमिसन, भ्याइसके।
प्रमाणित गर्न सक्नुपर्छ। त्यो चाहिँ यहाँनिर उठाउनु त प्रमाणित गर्न सक्छ, त्यो चाहिँ प्रमाणित हुन सक्नुपर्छ र कर्मचारी।
प्रमाणित। घुस लिएको ल्याप्चे कसरी लाउँछ? तपाईँले ल कुन चाहिँ नेपालको कर्मचारीले ल्याप्चे लाएर घुस लिएको प्रमाण देखाउनुहोस्।